छौँ। 36 सालमा एसएलसी परीक्षामा सम्मिलित भन्नासाथै हाम्रो जन्म विक्रम सम्वत 2019, 20, 21कै हाराहारीमा हो। आज 56 वर्ष लाग्दै गर्दाखेरि हामी यहाँ त्यो कट्टु लगाउँदै हिँडेको, त्यो गुच्चा खेल्दै हिँडेको, त्यो खोपी खेल्ने पैसा र ढ्याक बोक्दै हिँडेको र राष्ट्रिय उच्च मावि पुरानो टुनीखेलमा भुजा किनेर खाएको, यामरीमा ट्रक चढेर पौडी खेल्न गएको, जयमूलमा कक्षा छोडेरै भए पनि पौडी खेल्न गएको, मिरुवामा मिठो भप्पु चोरेर खाएको, मिरुवामा आरु टिपेर खाएको सम्झना आउँछ। 5 रुपियाँको पुस्तकारी किनेर खाएको पनि सम्झना आउँछ। म साथीहरूलाई पुरानो याद दिलाउन चाहन्छु र आज त्यही माहौलमा यो कार्यक्रम सञ्चालनका लागि म अनुमति माग्दछु। म कार्यक्रम सञ्चालक विश्वगोपाल पराजुली म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि यो 36 सालमा एसएलसीमा सम्मिलित अथवा 36 सालमा कक्षा 10मा अध्ययनरत साथीहरूको बिचमा एउटा भेटघाट जमघटको कार्यक्रम गर्नुपर्छ भन्ने एउटा प्रेरणा लिएर यो कार्यक्रमलाई संयोजन गरेर यहाँसम्म ल्याइ पुर्याउनको लागि क्रियाशील हुने हामी साथीहरूकै तर्फबाट साथीहरूकै प्रतिनिधि एवं यो कार्यक्रमका संयोजक श्री बसन्तराज अधिकारीज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि हार्दिक। त्यसैगरी राष्ट्रिय व्यावसायिक माध्यमिक विद्यालयमा आफ्ना सारा बैंसका दिनहरू, सारा पसिनाहरू खर्चेर राष्ट्रिय व्यावसायिक माध्यमिक विद्यालयलाई पोखराकै प्रतिष्ठित विद्यालयको रूपमा स्थापित गर्न एउटा विद्यालय सञ्चालक समिति अथवा विद्यालय व्यवस्थापन समितिमा रहेर श्री प्रदीप शङ्कर पालिखेज्यू, जो आजको यस कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई आफ्नो आसन ग्रहणका लागि अनुरोध गर्दछु। साँच्चैको पश्चिम नेपालको शैक्षिक धरोहर पनि हो, कला र संस्कृतिको राजधानी पनि हो। पोखरामा एउटा पोखराको नागरिकको हैसियतले पोखराकै प्रथम एसएलसी उत्तीर्ण व्यक्तित्व एवं तत्कालीन राष्ट्रिय व्यावसायिक माध्यमिक विद्यालयका कायम मुकायम प्रधान अध्यापक एवं आजको यस कार्यक्रमका विशेष आमन्त्रित व्यक्तित्व श्री वीरेन्द्र कुमार बाटाज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीलाई त्यो बालापनमा आफ्नो हात समातेर यो काम गर्न हुन्छ बाबु, यो काम गर्न हुँदैन, यसरी अध्ययन गर बाबु भनेर हाम्रो भविष्य देखाउने, हाम्रा ज्ञानका भण्डार ज्योति देखाइदिने आदरणीय गुरुजन, उहाँको महत्त्व सायद बाल्यकालमा हामीलाई त्यति थिएन होला, जति उमेर ढल्कँदै जान्छ अनि बल्ल याद आउँदो रहेछ माता पिता गुरु। श्रद्धेय गुरुजन, म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु र यस माहौलमा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। हामी सबै साथीहरूको तर्फबाट हाम्रा आदरणीय गुरुजनहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। म गुरुहरूलाई अगाडि आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। आदरणीय गुरु प्रेमबहादुर श्रेष्ठज्यू, विष्णु कुमार श्रेष्ठ सर अलिकति अस्वस्थ हुनुहुन्छ। म केदारनाथ कायस्थ सरलाई पनि अगाडि आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। उहाँ आफ्नो व्यस्तताका कारण उपस्थित हुन सक्नु भएको छैन। आदरणीय गुरु गोविन्द पौडेलज्यू, म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
आदरणीय गुरु नवराज थापाज्यू, आदरणीय गुरुआमा विष्णु कुमारी थापाज्यू, आदरणीय गुरु जनार्दन त्रिपाठीज्यू, आदरणीय गुरु शङ्कर गुरुङज्यू, आदरणीय गुरु शम्भु कार्कीज्यू, आदरणीय गुरु मानबहादुर चन्दज्यू। र यो कार्य सम्पादनमा एउटा समितिको निर्माण गरी कार्य सम्पादन समितिमा रहेर यो कार्यक्रम यहाँसम्म पुर्याउन सहयोग गर्नु हुने साथीहरू, म प्रिय मित्र महेन्द्र बजुमाई, मैया पराजुली, गङ्गा खनाल, सूर्य श्रेष्ठ, राजेन्द्र बजुमाई, विद्याराम पराजुली, विद्याप्रसाद मर्सानी, दिवसमान प्रधानाङ्ग, शारदा प्रसाद कोइराला ज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु यथास्थानमै। र सम्पूर्ण प्रिय मित्रहरू, हामीहरू जहाँ जहाँ छौँ यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। केही गुरुहरूको दिवंगत भइसक्नु भएको छ। म उहाँहरूको फोटोमा माल्यार्पण गरिदिनका लागि कार्य सम्पादन समितिका संयोजक एवं आजको यस कार्यक्रमका सभाध्यक्ष बसन्तराज अधिकारीज्यू र कार्य सम्पादन समितिका साथीहरूलाई पनि माल्यार्पण पुष्पार्पणका लागि सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। स्वर्गीय भूपेन्द्र राज रेग्मी, स्वर्गीय रत्नकुमार कायस्थ, स्वर्गीय रुक्मिणी नेपाली, स्वर्गीय हेमराज पहाडी। अनि यसै गरी दुःखका साथ भन्नुपर्छ, हाम्रा सहकर्मी साथीहरू पनि केही साथीहरू दिवंगत भइसक्नु भएको छ। आजको यो महत्त्वपूर्ण कार्यक्रम, ऐतिहासिक कार्यक्रममा उहाँहरूको पनि उपस्थिति हुने थियो होला सायद। परिवारजनहरूमा समवेदना प्रकट गर्न चाहन्छौँ। म दिवंगत साथीहरूको नाम पढेर सुनाउन चाहन्छु। किसान चन्द बैतडी, सोमबहादुर थापा मगर सरायकोट, श्रीकाली थापा ग्याजाली, हरिनारायण मानन्धर भैरवटोल, लालकाजी गुरुङ बागबजार, जीवन उदास पेर्सापट्टि, केशव प्रसाद पराजुली चित्रेढुङ्गा, पृथ्वीनारायण तज्या रानी पौवा र विष्णु भण्डारी लामा। हाम्रा सत्य गुरु प्रिय मित्रजन यी सबैको स्वर्गीय आत्माले चिर शान्तिको आत्माले शान्ति पाओस्, हामी चिर शान्तिको कामना गर्दछौँ र दिवंगत परिवारमा हार्दिक समवेदना पनि प्रकट गर्दछौँ। म यसै क्रममा अब हाम्रा दिवंगत गुरुजनहरू, मित्रहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै एक मिनट मौन धारण गर्नका लागि आफ्नो स्थानमा उभिदिन हुन अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैलाई यो कार्यक्रममा स्वागत गरिदिनुहुनका लागि हाम्रा मित्र मैया पराजुलीलाई स्वागत मन्तव्य राखिदिनुहुनका लागि म आमन्त्रित गर्न चाहन्छु।
पढ्दाखेरि हाई स्कुल भनेर प्रचलित थियो र हाई स्कुल भनेपछि नामै भन्न नपर्ने अरू पनि हाई स्कुल त थिए वरिपरि, तर हाम्रो विद्यालय यति हाई स्कुल भनेपछि राष्ट्रिय व्यावसायिक माध्यमिक विद्यालयलाई मात्रै चिनिन्थ्यो र यहाँ काशीका मात्रै नभई नेपालकै ठाउँबाट अध्ययन गर्ने साथीहरू पनि हुनुहुन्थ्यो। हामी यहाँ अहिले जे जस्तो अवस्थामा छौँ, जुन अवस्थामा उभिन सकेका छौँ, यो माइक्रोफोन अगाडि आएर उभिन सक्ने बनाउने आत्मीय गुरुजनमा मेरो हार्दिक हार्दिक नमन छ। किनभने दुई शब्द यहाँ आएर आज पनि म खासै भाषण गर्न त जान्दिनँ, तैपनि सिक्ने हामीलाई हात समातेर सिकाउने गुरुहरूको अगाडि नै सिक्छु भनेर हिम्मत गरेँ र दुई शब्द बोल्न सक्ने बनाउने र हामीलाई आफ्नो खुट्टामा उभिन सक्ने एक हामी कोही पनि सबै साथीहरू त्यतिखेरका शिक्षा दिनुभएको गुरुहरू सब आफ्नो सानोतिनो ठुलो जो एक एक एउटा एउटा काममा सबैजना दत्तचित्त छन्, सबैजना व्यस्त छन् है, सबैजनाले आफ्नो आत्मनिर्भर भइराखेका छन् दिनचर्यामा। यस्ता गुरुहरू कति पनि हामीले त्यतिखेर पढ्दाखेरि अहिलेको अवस्थामा ठाउँ ठाउँमा शिक्षकले पिटेर विद्यार्थीको हात भाँचियो अरे, निलडाम भयो अरे भन्ने घटना पनि सुनिन्छ। त्यतिखेर हामीले एक थप्पड पनि खाएनौँ। यसको लागि पनि म एकदम हृदयदेखि नै नमन गर्छु गुरुवर्गमा। हामीलाई हाँसी हाँसी खुसी बनाएर खुसीका साथ पढियो, एकदम गर्व लाग्छ। अब यति लामो समयमा गुरुहरूलाई हाम्रो पनि दोस्रो कार्यक्रम हो यो, गुरुहरूलाई भेट्न एकदम इच्छुक, जति पछि भयो उति उति हामीलाई चाहिँ महत्त्व हुँदो रहेछ र हामी आफ्ना व्यस्तता साथीहरू सबै आफ्नो आफ्नो कार्यमा लाग्नुभएको छ, सबैलाई आफ्नो आफ्नो व्यस्तता छ, तैपनि यो कार्यक्रम गर्नलाई उत्साउने हाम्रा साथी मित्रहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन्छु र जति उपस्थित हुनुभयो उहाँहरूलाई त हृदयदेखि नै धन्यवाद। अब साथीहरूलाई र कति उपस्थित हुन सक्नु भएन, हाम्रो यो कार्यक्रम देखेर सुनेर उहाँहरूलाई पछुतो लागोस्, आगामी कार्यक्रममा फेरि उपस्थित हुन प्रेरणा जागोस् र गुरुहरू यति धेरै उपस्थित भइदिनु भयो, यसको लागि नि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यसरी हामीलाई शिक्षा दिने गुरुहरूलाई पनि समेटेर सानोतिनो सम्झनाले हामीले आज उपस्थित गराउन सकेकोमा हाम्रो आयोजक टिमलाई धन्यवाद दिन्छु र उपस्थित भइदिनु भएको सम्पूर्ण सम्पूर्ण गुरुजनमा हार्दिक हार्दिक सुस्वागतम गर्दछु।
आदरणीय वीरेन्द्र कुमार बाटाज्यूलाई पानसमा दीप प्रज्वलन गरी आजको यो कार्यक्रमको समुद्घाटन गरिदिनुहुनको लागि सादर अनुरोध गर्दछु। प्रिय मित्र सुशील कुमार पन्तज्यूलाई आजको यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन हुनको लागि आग्रह गर्दछु।
त्योभन्दा बढ्ता चाहिँ वास्तवमा हामीले 2055 सालमा एक राउन्ड भेटेका थियौँ। कतिपय साथीले अहिले हामीलाई गाली गर्दैछन्, तिमीहरूले हामीलाई त्यो बेला खबरै गरेन भनेर। अहिले माफी माग्छु है साथी हो, 21 वर्षपछि भएपछि, किन भन्दाखेरि त्यो बेलामा पनि संयोजन गर्ने मध्ये म एकजना थिएँ, त्यही भएर संयोजकले गाली खानुपर्छ। साथी हो, अहिलेलाई म 21 वर्षपछि माफी माग्छु, माफी दियो। त्यसपछि यसपटक भेट्ने भनेर वास्तवमा हामीले कुरा गर्न थालेको त धेरै वर्ष भयो, भेट्नुपर्छ भेट्नुपर्छ भन्यो, खै यस्तै त हो नि, सबैजना खाइन पाएको व्यस्त हुँदो रहेछ। त्यसपछि विशेष गरी म यस बेलामा बढी सबभन्दा बढ्ता तातो लगाउने चाहिँ मेरो मित्र गङ्गा खनाललाई म सम्झिन्छु कि बेला बेलामा अब हामी सँगै काम गर्ने पृथ्वीनारायण क्याम्पसमा, अहिले त म काठमाडौँ गएर बसेको छु, तर पनि काठमाडौँ पोखराबाट आउँदा पोखरा आउँदा पृथ्वीनारायण क्याम्पस यसो गयो अनि गङ्गासँग चाहिँ भेट हुन्थ्यो, अरूसँग अलिक कम भेट हुन्थ्यो। अर्को वर्ष 40 वर्ष पुग्छौँ, अलिक 40 जोबन चढेपछि भेटौँला नि, सबैको 40 वर्षपछि रमाउला भन्ने गीत अस्ति भर्खरै गाएका छन् होइन, कति 1.5 वर्ष अगाडि भयो, बल्ल रमाउने बेला भएछ भेटौँला भनेर भनियो। अनि यो वर्ष भेट्ने प्रयास गर्ने क्रममा म आजकल फेरि काठमाडौँ गएर बसेको छु। म सहित 10 जना थियौँ, 9 जनालाई अनि फेरि बाटो भयो, काठमाडौँ बसेको छु, 9 जनालाई समितिमा हाल्थेँ, म टाट ल समिति तिमीहरूको चाहिँ भयो, अब म चाहिँ हिँडेँ भनेर चाहिँ मैले जिम्मा लगाइदिएँ साथीहरूलाई। अनि त्यसपछि आनन्दले काठमाडौँमा गएर बसेँ। एउटा फेसबुकमा मेसेन्जरमा ग्रुपमा छ, बेला बेला ए केटा हो के गरिरहेको छौ भनेर भन्ने, हुन त बुढा भइसकेका छ केटा। त्यति गरेपछि अनि उनीहरूले चाहिँ हामीले त्यो बेलामा सल्लाह के गर्नु भन्दा नि, हाम्रो वर्षौँदेखि हाम्रो त भेट भएकै छैन गुरुहरूसँग, साथ यहाँ अहिले देखियो धेरैजना गुरुहरूको पनि एकअर्कासँग भेट भएर रहेछ। र यो चाहिँ संयोजन कस्तो पर्यो, कस्तो खालको रमाइलो लाग्यो भन्दा नि गुरुहरूको पुनर्मिलन समारोह पनि भयो, हाम्रो त हुँदै हो। र यो जुन किसिमको संयोजन भयो त्यसको लागि चाहिँ वास्तवमा जाँगर चलाएको मात्रै हो, केही पनि यसको उद्देश्य त्यति मात्रै हो। अब बाँकी चाहिँ के हो त भन्दा नि, अब यो पहिलो कुरा त यसलाई हामी अब वार्षिक बनाउने कोसिस गरौँ, त्यो भयो भनेदेखि कमसेकम भेटघाट हुन्छ साथीभाइहरूको। र फेरि यसो हेरेको हामी 5-6 जना मात्रै काठमाडौँ बाहिर बस्दा रहेछौँ, अधिकांश काठमाडौँमै यहीँ नै रहेछौँ, पोखरामै रहेछौँ। त्यही भएर म त के भन्छु भन्दा नि, हामी त बरु नआए नि मिल्छ होला होइन, के यसो बहाना साहाना बनायो भनेदेखि एक दुईजना आएनन् पनि। म त सपरिवारै आएको छु, बाहिर मेरो छोरो पनि आइपुगेको छ है, मैले भेटाउँछु, ऊ त्यहाँ आइपुगेको छ, पछाडि उभिरहेको छ, म सबैले भेटाउँछु। छोरोसहित श्रीमती पनि छ, आज अहिले आइपुगेन, एकछिनपछि आउँछ होला। हामी त परिवारै आएको छौँ, त्यही भएर यहाँ भएका साथीहरूलाई म अहिले नै भनिदिन्छु, तिमीहरू चाहिँ भेट है हरेक वर्ष। म सकेसम्म टाउकोले टेकेर आइपुग्छु काठमाडौँबाट। कति वर्ष काठमाडौँ बस्छु थाहा छैन, व्यवहारिक कारणले पोखरा चढ्नु पऱ्यो हो होइन, सबैजना उतै भएको कारणले म त्यही गर्छु। त्यही भएर यो भेटघाटले अब भोलि समितिहरू केही बनाउनु पर्ने हो, त्यो कामहरू चाहिँ अहिले हामी जब हामी आफ्नो भेटघाट हुन्छ अनौपचारिक, हाम्रो आफ्नो जुन अनौपचारिक कार्यक्रम सुरु हुन्छ त्यो बेलामा गरेर त्यसपछि के गर्न सक्छौँ हामी सल्लाह गर्ने। स्कुलको हेड सर पनि आउनुभएको छ, उहाँसँग पनि बिस्तारै भेटघाट गर्दै गएर के गर्न सकिन्छ हामी, त्यसले गर्दाखेरि एकातिर हाम्रो भेटघाट पनि भइराखोस् र अनि त्यसपछि होइन गुरुहरूलाई पनि कमसेकम वर्षको एकचोटि फेरि आगामी वर्षहरूमा पनि बोलाउन पाइयो भनेदेखि हरेक वर्ष भेटघाट भइरहोस्, प्लस अरू पनि केही गर्न सकिन्छ कि त्यो छलफल गरौँला। मूलत त्यति नै हो।
सिरैमा शिरफुल भन्ने नृत्य लिएर आउनको लागि म कलाकार भाइ बहिनीहरूलाई अनुरोध गर्दछु र प्रस्तुत हुँदैछ नेपाली लोकनृत्य सिरैमा श्रीफुल।
ज्यू, हामी विद्यार्थीहरूलाई यहाँको सेवाकालमा कर्तव्यनिष्ठ भई अध्यापनद्वारा ज्ञान, सिप साथै अनुशासनको पाठ सिकाउनु भएको पवित्र सेवाको स्मरण गर्दै विक्रम सम्वत 2036 सालको एसएलसी परीक्षामा सम्मिलित विद्यार्थीहरूको दोस्रो पुनर्मिलन कार्यक्रमको अवसरमा हामीहरूको तर्फबाट यहाँ र यहाँको सकल परिवारजनको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामनासहित यहाँलाई सगौरव यो सम्मान पत्र समर्पण गरेका छौँ। बसन्तराज अधिकारी, कार्यक्रम संयोजक, प्रदीप शङ्कर पालिखे, प्रमुख आमन्त्रित व्यक्तित्व एवं भूतपूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष, विक्रम सम्वत 2036 सालको एसएलसी समूह, राष्ट्रिय व्यावसायिक माध्यमिक विद्यालय पुरानो टुँडिखेल पोखरा, मिति 2076 साल पौष 19 गते शनिबार। त्यसैगरी म हाम्रा आदरणीय गुरुआमा विष्णु कुमारी थापाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्दछु। आदरणीय गुरुआमा विष्णु कुमारी थापा। त्यसैगरी म हाम्रा आदरणीय गुरु भोला प्रसाद पराजुलीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्दछु। म सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हाम्रा आदरणीय गुरु स्वर्गीय जनार्दन शरण त्रिपाठीज्यूलाई पनि हार्दिक आग्रह गर्दछु, अनुरोध गर्दछु। म सम्मान पत्र ग्रहणका लागि आदरणीय गुरु दिल्लीराम पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। म सम्मान पत्र ग्रहणका लागि आदरणीय गुरु शम्भु कार्कीज्यूलाई पनि अनुरोध गर्दछु। म सम्मान पत्र ग्रहणका लागि आदरणीय गुरु शङ्कर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आदरणीय गुरु शङ्कर गुरुङज्यू, यसै बिचमा मैले केही हाम्रा गुरुजनहरूको नाम लिन चाहन्छु। विष्णु कुमार श्रेष्ठज्यू, उहाँ अस्वस्थताको कारणले उपस्थित हुन सक्नु भएको छैन। उहाँका परिवारजन हुनुहुन्छ भने कृपया सम्मानपत्र ग्रहणका लागि अगाडि आइदिनु हुन अनुरोध छ। यसै गरी केदारनाथ कायस्थ सर, उहाँको परिवारजन कोही उपस्थित हुनुहुन्छ भने म उहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु। खेमराज पौडेल सर, उहाँ अस्वस्थताका कारणले उपस्थित हुन सक्नु भएको छैन। उहाँका परिवारजन हुनुहुन्छ भने पनि कृपया गरी उपस्थित भइदिनु हुन र सम्मानपत्र ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी मानबहादुर चन्द सरका पनि कोही आफन्त हुनुहुन्छ भने सम्मानपत्र ग्रहणका लागि आमन्त्रित गर्न चाहन्छु।
यसो छोडिदिनु न।
म यो सम्मान पत्रमा उल्लेख भएको बेहोरा म वाचन गरेर सुनाउने अनुमति माग्दछु। सम्मान पत्र स्वर्गीय गुरु प्र श्री श्याम प्रसाद पन्तज्यूका आदरणीय परिवारजन, हामी विद्यार्थीहरूलाई उहाँ गुरुको सेवाकालमा कर्तव्यनिष्ठ भई अध्यापनद्वारा ज्ञान, सिप साथै अनुशासनको पाठ सिकाउनु भएको र प्रधान अध्यापकको हैसियतमा विद्यालयको चौतर्फी विकासका लागि पुर्याउनु भएको अतुलनीय योगदान तथा पवित्र सेवाको स्मरण गर्दै विक्रम सम्वत 2036 सालको एसएलसी परीक्षामा सम्मिलित विद्यार्थीहरूको दोस्रो पुनर्मिलन कार्यक्रमको अवसरमा हामीहरूको तर्फबाट यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको शुभेच्छासहित उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै मरणोपरान्त यो सम्मान पत्र समर्पण गरेका छौँ। वसन्त राज अधिकारी, कार्यक्रम संयोजक, प्रदीप शङ्कर पालेखे, प्रमुख आमन्त्रित व्यक्तित्व एवं भूतपूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष, विक्रम सम्वत 2036 सालको एसएलसी समूह, राष्ट्रिय व्यावसायिक माध्यमिक विद्यालय पुरानो टुँडिखेल पोखरा, मिति 2076 साल पौष 19 गते शनिबार। म सम्मान पत्र ग्रहणका लागि पूर्व शिक्षिका स्वर्गीय रुक्मिणी नेपालीज्यूकी छोरी विजया शाहलाई पनि सम्मान पत्र ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु।
यता हेरिदिनु है, यता हेरिदिनु है। ल यता।
परिवारजन म्याडम अनुपस्थित हुनुहुन्छ। म हेमराज पहाडीज्यूका साला भाइ सुरेश न्यौपानेज्यूलाई सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्दछु। हेमराज सर, विज्ञान शिक्षक, उहाँले आफ्नो अध्यापनकालमा एउटा छुट्टै पहिचान, विशिष्ट पहिचान बनाउन सफल हुनुभएको थियो। हाम्रा गुरुहरू सबै आदर्श गुरु हुनुहुन्छ। हेमराज पहाडी पनि आदर्श गुरु भनेर हामी धेरैले चिन्ने गर्दथ्यौँ, अझै पनि चिन्दछौँ। हेमराज पहाडीज्यूका सालाभाइ सुरेश न्यौपानेज्यू, म सम्मान पत्र ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु पूर्व शिक्षक स्वर्गीय रत्नकुमार कायस्थज्यूका तर्फबाट धर्मशिला बुद्ध विहार पोखराका प्रतिनिधि कोही उपस्थित हुनुहुन्छ भने कृपा गरी अगाडि उपस्थित भई सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। आजका यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय श्री प्रदीप शङ्कर पालिकेज्यूलाई सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्दै सम्मान पत्र हस्तान्तरण गर्नका लागि यस कार्यक्रमका अध्यक्ष प्रिय मित्र बसन्त अधिकारीज्यूलाई अनुरोध गर्दछु। बसन्त राज अधिकारीज्यूलाई। कार्यक्रम संयोजक एवं यो कार्यक्रम वीरेन्द्र कुमार बाटाज्यूलाई सम्मान पत्र अर्पण गर्दै हुनुहुन्छ। म यसपछि पुनः यहाँहरूलाई मनोरञ्जन दिलाउने क्रममा छु। वेद प्रसाद गोष्ठीज्यूलाई म त्यो स्मृति पत्र ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विक्रम सम्वत 2036 सालको एसएलसी परीक्षामा सम्मिलित विद्यार्थीहरूको दोस्रो पुनर्मिलन कार्यक्रमको अवसरमा हामीहरूको तर्फबाट विद्यालयको उत्तरोत्तर प्रगतिको कामनासहित यस राष्ट्रिय माध्यमिक विद्यालयलाई यो स्मृति पत्र समर्पण गरेका छौँ। समूह राष्ट्रिय व्यावसायिक माध्यमिक विद्यालय पुरानो टुँडिखेल पोखरा, इति सम्वत 2076 साल पौष 19 गते रोज 7 शुभम। विद्यालयका प्रधान अध्यापकज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यका लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
मेरो 23 वर्षको यो अनुभवले मलाई त्यो देखायो। म 23 वर्षमा अहिले त्यहाँ अध्यापन गरिरहेको छु। एक वर्षको विद्यालय 10 कक्षाको विद्यार्थी जमघट हुँदा यो हल भरिएको छ। विद्यालयले धेरै उत्पादन गरिसकेको छ। यहाँहरू ठुलो जनशक्ति उत्पादन भइसकेको हामीले पाएका छौँ। यो समेट्ने कुरो अत्यन्त जटिल कुरा रहेछ। मैले धेरै पटक प्रयत्नहरू गरेँ सबैलाई समेट्न सकिन्छ कि भनेर, अलि निकै कठिन भयो। सायद अब त्यो दिन समेटिने दिन पक्का आउँछ जस्तो लाग्छ। म पनि त्यो प्रक्रियामा छु। मैले एकपटक पूर्व विद्यार्थीहरूको एउटा भेला गरेर एउटा एसोसिएसन बनाएर यहाँहरूसँग भएको अनुभव, यहाँहरूसँग भएको ज्ञान, यहाँहरूसँग भएको दक्षता, यहाँहरूसँग भएको सिप स्कुलले लिन चाहिरहेको छ। त्यो दिन नजिकै आउँदैछ मलाई लागेको छ। त्यसमा विद्यालय लागिरहेको छ। आगामी दिनहरूमा यहाँहरूले यसरी नै ग्यादरिङ भएर जम्मा गरेको कुनै आधिकारिक चिजहरू हामीलाई उपलब्ध गराउनु भयो भने यहाँहरूसँग अवश्य हामी जोडिनेछौँ र यहाँहरूको उचित सम्मान र कदर विद्यालयले गर्नेछ, म यो विश्वास दिलाउन चाहन्छु।
भर्खरै मात्र यहाँहरूले दिनुभएको स्मृति पत्र राखिदिनु भन्नुभयो, यहाँहरूले भन्नै पर्थेन, तथापि भन्नुभयो, अत्यन्त खुसी लागेको छ। यहाँहरू सबैले देख्ने ठाउँमा त्यो सम्मान पत्र राख्ने कुराको म प्रतिबद्धता व्यक्त गर्दछु। गुरु सम्मान अत्यन्त महत्त्वपूर्ण सम्मान रहेछ। आजको युवा जगत, आजका भाइ बहिनीहरू, आजका बालबालिकाहरू विशेष गरेर यो आइटीको दुरुपयोग गर्दै विविध ढङ्गले डाइभर्ट भइरहेको सन्दर्भमा आज गुरुहरूलाई सम्मान गरिरहेको देख्दा मलाई पनि कता कता मेरो गुरुहरू जसले मलाई हिजो हात समातेर क ख सिकाउनु भयो, उहाँहरूको याद आइरहेको छ। उहाँहरू मेरो साथमा आज हुनुहुन्न, तथापि यहाँहरूलाई नै मैले गुरु सम्झेको छु। यति बेला यहाँहरू पनि मेरो गुरु हुनुहुन्छ। विशेष गरेर विद्यालयको इतिहास हेर्दा म अलिकति 2-4 मिनट लिन्छु जस्तो लाग्यो यहाँहरूको अगाडि, फेरि मलाई यस्तै अवसर नजुट्न सक्छ। विद्यालयको त्यति बेलाको अवस्था हेर्दा विद्यालयले कुनै बेलामा राष्ट्रिय स्तरको रिजल्ट प्राप्त गरेको मैले पाएँ। म त्यो दिन फर्काउनको लागि म आफ्नो ठाउँबाट लागि परिरहेको छु। सायद त्यो 2036 सालले आज त्यो मलाई स्मरण गराइरहेको छ। साँच्चै यहाँहरू गुणस्तरीय शिक्षा त्यो विद्यालयले यहाँहरूलाई दिएको थियो र यहाँले राष्ट्रिय स्तरको एउटा व्यक्तित्व हासिल गर्नुभएको थियो। आज मलाई त्यो महसुस भइरहेको छ। र बिचमा करिब यो 40 र 50को दशकमा विद्यालयको दुर्दशा नै बेहोरेको पनि मैले पाएको छु, त्यो पनि भन्नै पर्छ। करिब करिब हरि खनाल सर 2049 सालमा आइसकेपछि बिस्तार बिस्तार स्कुललाई अघि बढाउने काम भयो। 2053 साल मङ्सिर 2 गते म विज्ञान शिक्षकको रूपमा, विज्ञान गणित शिक्षकको रूपमा त्यो विद्यालयमा प्रवेश गरेँ 53 सालमा। सायद यहाँहरूले स्वर्ण जयन्ती मनाइरहँदा 55 सालमा कति हुनुहुन्थ्यो यहाँहरू, त्यस बेलामा एउटा सामान्य टिचरको रूपमा थिएँ म, त्यति घुलमिल भइसकेको थिइनँ, यहाँहरूसँग मेरो परिचय पनि त्यति राम्रोसँग हुन सकेन। आज मेरो 23 वर्ष त्यो विद्यालयमा बितेको छ र म हेड टिचर, सहायक हेड टिचर भएर म 9 वर्ष काम गरेँ र हेड टिचर भएको अहिले 4 वर्ष बितिसकेको छ। 4 वर्षको सन्दर्भमा अहिले यहाँहरू विद्यालयलाई सम्झिएर एक दिन आइदिनुहोस्, सकेसम्म समूहमै आइदिनुहोस्, म यहाँहरूलाई आग्रह गर्दछु। हामीलाई सजेसन दिनुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, यहाँहरूसँग भएको अनुभवहरू बाँडिदिनुहोस्। यो विद्यालयलाई अघि बढाउनको लागि विद्यालय हर समय तयार छ। आज विद्यालयमा करिब 2200 विद्यार्थी अध्ययनरत छन्। सामुदायिक विद्यालय हो। कक्षा नर्सरीदेखि कक्षा 12सम्म त्यहाँ पढाइ भइरहेको छ। यहाँहरूलाई म यो पनि अवगत गराउन चाहन्छु। करिब कक्षा 10सम्म 900 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। कक्षा 10सम्म अङ्ग्रेजी र नेपाली माध्यममा शुल्क नतिरिकन निशुल्क अङ्ग्रेजी र नेपाली माध्यममा पढाइ हुन्छ। 9सम्म, 11 र 12मा 4वटा संकायहरू सञ्चालित छन्। मानविकी, व्यवस्थापन, शिक्षा र विज्ञान। र करिब 1300 विद्यार्थीहरू +2मा अध्ययनरत छन्। यतिखेर यहाँहरूले गौरव मान्नुपर्ने हुन्छ, खुसी लाग्छ यहाँहरूको अगाडि यो भनिरहँदा। र करिब 2200 विद्यार्थी र करिब 100 जना शिक्षक कर्मचारीहरू हाल अध्ययनरत हुनुहुन्छ, अध्यापनरत हुनुहुन्छ। यसर्थ विद्यालयले फेरि आफ्नो साख प्राप्त गर्न लम्किरहेको छ। यहाँहरूको सहयोग र साथ जरुरी छ। यो कार्यक्रम वास्तवमा विद्यालयमै हुनुपर्थ्यो र अझ मैले बढी इनिसिएसन लिनुपर्थ्यो जस्तो मलाई लागिरहेको छ। आज त्यो सम्भव भएन, तथापि आगामी दिनहरूमा यहाँहरूसँग हातमा हात काँधमा काँध मिलाउँदै विद्यालयको शैक्षिक र बौद्धिक उन्नतितर्फ अघि बढ्नको लागि यहाँहरूको सहयोग र सुझावको अपेक्षा पनि म गर्दछु यस अवसरमा। र आज जुन किसिमले गुरुहरूलाई यहाँहरूले सम्मान गर्नुभएको छ, सायद मलाई लाग्छ यसले आगामी दिनहरूमा यसले निरन्तरता पाउनेछ। यो ब्याजले मात्रै नभइकन अरू अन्य ब्याजहरूले पनि यसरी नै गुरु सम्मानका कार्यक्रमहरू पक्कै राख्ने एउटा प्रेरणा मिल्नेछ, मलाई विश्वास लागेको छ। भन्दै यहाँहरूले जुन किसिमको कार्यक्रम आयोजना गर्नुभयो, विद्यालयलाई सम्झनुभयो, यसमा विद्यालयको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्दै हार्दिक धन्यवाद दिँदै सम्मानित गुरुहरूको बाँकी जीवन सुस्वास्थ्य रहोस्, बाँकी दिनहरू यहाँहरूले सुखमय रूपमा बिताउन पाउनुहोस् भन्ने पनि म कामना गर्दै एसएलसी ब्याच 2036लाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
म बाल्यकाल हुँदा पहिलो पटक अक्षर लेख्न सिकेको अब नेपाली शब्द अ आ इ क ख ग घ बाट नै हो। मलाई क लेख्न सिकाउने गुरुले मलाई क लेखाउन सक्षम बनाउनुको लागि 3 महिना लगाउनु भएको थियो अरे। 3 महिनासम्म पनि क लेख्न जानेको थिइनँ अरे र 3 महिनापछि अरू अक्षरहरू फटाफट लेखेँ रे र ज भन्ने अक्षर चाहिँ अति छिटो लेखेँ रे। अहिले पछिल्लो दिनमा मैले सम्झन्छु किन मलाई क लेख्ने अक्षर लेख्न त्यति गाह्रो भयो र ज लेख्ने अक्षर त्यति सजिलो भयो। अनि मैले सोचेँ, अहिले पनि मलाई क भन्ने शब्द अक्षर पटक्कै मन पर्दैन। किन मन पर्दैन भने क भन्ने अक्षरले जहिले पनि प्रब्लम ल्याउँछ। के खाने, कहाँ जाने, कसो गर्ने, कसलाई भन्ने जस्ता समस्याहरू लिएर आउँछ। त्यसैले त्यो अक्षर क मलाई मन परेन। र ज भन्ने शब्द अक्षर यति राम्रो, जे खाए नि भयो, जहाँ गए नि भयो, जसो गरे नि भयो भन्ने उत्तरहरू दिन्छ। त्यसैले ज भन्ने शब्द अक्षर मलाई सजिलोसँग लेख्न जानेको रहेछु। र यो एउटा सानो कुरा यहाँलाई स्मरण गराउँदै म फेरि एउटा सानो मनोरञ्जनको कार्यक्रममा यहाँलाई जोड्न चाहेँ।
परीक्षा समिति विद्यार्थीहरूको दोस्रो पुनर्मिलन तथा गुरुसम्मान कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि व्यक्तित्व प्रदीप शङ्कर पालिकीज्यू, अन्य सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र मेरा सहकर्मी साथीहरू र मेरा अति प्यारा विद्यार्थी भाइ बहिनीहरू, मलाई अति यो खुसी के लागेको छ, त्यसैले मैले दुई शब्द बोल्ने अनुमति लिएको छु। त्यो के हो त भन्दा मैले 2022 सालमा एसएलसी चितवन हाई स्कुलबाट पास गरेको। त्यसपछि 2022 सालको एसएलसी दिने बेलामा टेस्ट त्यहाँ पास गरेर मल्टिपर्पज भन्ने थियो त्यो बेलामा, त्यहाँ चाहिँ परीक्षा दिन आएँ। त्यो बेला यो मनले त्यो देख्दाखेरि, त्यहाँको परिस्थिति देख्दा यहाँ फेरि म केही हुन पाए हुन्थ्यो कि भन्ठानेको थिएँ, तर त्यो पुरा भयो र मैले त्यहाँ अध्यापन गर्न पाएँ र साह्रै खुसी लाग्यो। र त्यसकै सन्दर्भमा म यसको चितवन हाई स्कुलमा यस्तै कार्यक्रममा मलाई बोलाइयो, म गएँ र मलाई ड्यासमा बोलाइयो। त अरू सबै त्यहाँ बसेका साथीभाइ, इष्टमित्रका दाजुभाइ दिदीबहिनीहरूले खुसी खुसी के भन्थे त भन्दा, ओहो यो त कास्की जिल्लाको पुरानो टुँडिखेलको मल्टिपर्पज हाई स्कुलको अथवा राष्ट्रिय माविको शिक्षक अरे, ओहो भनेर हेर्नुहुन्थ्यो। त्यस्तो कति गौरव लाग्यो मलाई त्यो बेलामा। त्यो स्कुलका तपाईँहरू आज मेरा विद्यार्थी भाइ बहिनीहरू, हुन त तपाईँहरू अझ ठुलो ओहदामा भयो भने मेरो नजरले यहाँहरूलाई मैले हेर्नै पर्छ। मेरा विद्यार्थी भाइ बहिनीहरू, मैले चाहिँ उहाँहरूको तपाईँहरूको यो सम्मान केबाट लिन चाहन्छु त भन्दा अब छोटो एउटा दुईटा एक मिनटमा मात्रै भन्छु। एउटा मैले पढेको थिएँ, यही पढेको कुराहरू पठाउँदै जाने त हो। त्यसैले आज एउटा चाहिँ सबैले बुझेको होला, तर पढेको होला, स्मरण गराउँछु। त के हो त भन्दा मैले एउटा किताबमा पढेको थिएँ, चीनका ह्वेनसाङ जो नालन्दा विश्वविद्यालयमा अध्ययनको लागि जानुभएको थियो र उहाँका साथमा केही विद्यार्थीहरू पनि जानुभयो। अध्ययन गरिसकेपछि विद्यार्थीहरू त अपुरो थियो, गुरुले भने आफ्ना अध्ययनले पुरा गरेर फर्कने बेला थियो। केही विद्यार्थीहरू फर्केर पनि आउनुभयो। उहाँ बिचमा नदी थियो, तर्न पर्ने। ती उहाँले लेखेका किताबहरू डुङ्गामा राख्नुभयो, ती विद्यार्थीहरू पनि डुङ्गामा बसे, गुरु पनि बस्नु। तर बिचमा गएर हावाहुरीले गर्दाखेरि डुङ्गा पल्टन लाग्यो। अब के गर्ने, यो त वेट बढी भयो, ल गुरु अब यो किताबहरू फ्याँक्नुहोस् र अनि वेट कम गरेर तपाईँहरूलाई म पार तर्छु तराउँछु भन्दा विद्यार्थीहरूले के भन्नुभयो अरे, पख्नुहोस्, यी किताबहरू भनेको हाम्रो देशको लागि ठुलो विकासका ज्ञान भण्डार हुन्। हामी अर्ध ज्ञानमा फर्केका छौँ, हामी गुरुसँग पढेर ज्ञान प्राप्त गर्ने यही किताबभित्रका कुराहरू हुन्। यो गयो भने हाम्रो देशको विकासमा फेरि 20औं वर्ष 100औं वर्ष पछाडि पर्छ। त्यसैले हामी छोड्छौँ भन्दा फटाफट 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 उहाँहरू पानीमा हाम फाल्नुभयो। तर परिस्थितिले चाहिँ फेरि त्यो बाढी आउनु छोड्यो, त्यो हावा बन्द भयो, उहाँहरू पनि तर्नुभयो। यसबाट के बुझिन्छ भने शिक्षामाथि विद्यार्थीहरूले कति भावना व्यक्त गर्दा रहेछन्, त्यसैको यो आत्मा यहाँहरूप्रति त आएको होइन। जसले यो शिक्षाको लागि यति माया ममता गरेर गुरुप्रति यस्तो आदर व्यक्त गर्नुभयो, यहाँले मलाई नमन गर्नुभयो, तर त्यो भावनाको लागि यहाँलाई नमन गर्दै म बिदा हुन्छु। हवस् त।
स्वर्गीय हेमराज पहाडीज्यूको स्मृतिमा तयार गरिएको एउटा ग्रन्थ हेमराज पहाडी स्मृति ग्रन्थ छ। उहाँका परिवारजनले हामीलाई केही प्रति उपलब्ध गराउनु भएको छ। म यो स्मृति ग्रन्थ हेमराज पहाडीज्यूका साला भाइ सुरेन्द्र न्यौपानेज्यूलाई, सुरेश न्यौपानेज्यूलाई वितरण गरिदिन म अनुरोध गर्दछु। मन्तव्य नै राख्ने क्रममा हाम्रा आदरणीय गुरु शङ्कर गुरुङज्यूलाई पनि छोटो मन्तव्यका लागि, शुभकामना मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु।
36 सालमा 10 कक्षामा अध्ययन गरेका ब्याचको आज पुनर्मिलन समारोह र गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम र यस कार्यक्रमका अध्यक्ष बसन्तराज अधिकारीज्यू र प्रमुख अतिथि आफ्नो अस्वस्थताको कारणले बाहिर निस्कनुभयो र आजका विशेष अतिथिज्यू, समादरणीय सम्पूर्ण शिक्षकवर्ग, राष्ट्रिय माविका वर्तमान प्रधानाध्यापकज्यू र सम्पूर्ण 36 सालमा कक्षा 10मा अध्ययन गर्नुभएका प्रिय भाइ बहिनीहरू, मलाई 14 गतेको दिन विद्यार्थी भाइहरूबाट निमन्त्रणा आयो आजको कार्यक्रमको लागि। म यति खुसी भएँ, त्यो खुसी मलाई शब्दमा भन्न नै आएको छैन अहिले। मैले राष्ट्रिय माविमा पढाएँ र धेरै पढाइनँ, केही समय पढाएँ र त्यो पढाइसकेर त्यो स्कुलबाट बिदा भएपछि त्यो विद्यालयसँग कुनै पनि सम्पर्क हुने कुनै धागो नै भएन, कुनै जाने कुनै अनुकूल पनि परेन र त्यसबाट पनि कुनै सम्झना पनि भएन। कुन सालमा हो मिडियाबाट थाहा पाएको हो, रजत गोल्डन जुब्ली स्वर्ण महोत्सवमा मनाएको मिडियाबाट सुने, अति खुसी लाग्यो। आशा पनि गरेँ कतै कुनै बेला त्यहाँ पढाएको शिक्षकको नाताले एउटा निमन्त्रणा पनि आउँछ कि, आएन। सायद मैले त्यहाँ धेरै पढाइनँ होला, त्यसैले पनि होला। र 14 गते यहाँ भाइहरूले चिठी लिएर आएपछि म एकदमै उत्सुक भएँ, ओहो मैले कुनै बेला त्यहाँ पढाएको, तर कुन मितिमा मैले त्यहाँ भर्ना भएँ, कुन मितिमा मैले त्यहाँबाट निस्केँ भनेको मलाई थाहा थिएन, अन्दाजो मात्रै थियो। अनि मैले त्यो बेलाको पत्रहरू पल्टाएँ। पल्टाउँदाखेरि 2035 कार्तिक 13 देखि 2043 असोज 17सम्म मैले त्यहाँ अध्यापन गरेको रहेछु। जम्मा 7 वर्ष 11 दिन महिना 4 दिन। त्यही बेलामा एउटै विद्यालय एउटै कक्षामा तपाईँ हामीले बिताएका रहेछौँ। त्यही माया त्यही प्रेम आजसम्म हामीसँग रहेको रहेछ। ज्यादै खुसी लाग्यो। र 7 वर्षको त्यो अवधिमा त्यस विद्यालयमा 2040 असोज 15 गते सहायक हेडमास्टर भएको रहेछु। 70 रुपियाँ भत्ता पनि मैले लिएको रहेछु है। अनि 41 साल र 42 साल लगातार तिमीले खुब राम्रो काम गर्यौ भनेर प्रशंसासहित ग्रेड थपसहित प्रशंसा पत्र पनि मैले पाएको रहेछु। यो सबै स्मरण चाहिँ नि तपाईँहरूले गर्दाखेरि मलाई अहिले बडा खुसी भयो, याद आइरहेको छ। अब धेरै नबोलौँ, समय धेरै छैन र तपाईँहरूलाई देख्दा धेरै विद्यार्थी तपाईँहरू राजनीतिक क्षेत्रतर्फ पनि धेरै अगाडि हुनुहुन्छ, शैक्षिक र प्राज्ञिकतर्फ पनि तपाईँहरू धेरै अगाडि हुनुभएको छ। विभिन्न राष्ट्र सेवाहरूमा पनि तपाईँहरू धेरै अगाडि पुग्नुभएको मैले थाहा पाएँ र धेरै विद्यार्थी भाइ बहिनीहरू आफ्नो व्यवसायमा, व्यापार व्यवसायमा धेरै अगाडि भएको मैले पाएँ। यो सम्पूर्ण तपाईँहरूको प्रगति देख्दा एउटा शिक्षकको नाताले म धेरै खुसी छु। तपाईँहरूलाई शुभकामना दिन्छु, अझै तपाईँहरू धेरै अगाडि बढ्नुहोस्, यो मेरो शुभकामना तपाईँहरूलाई। र अब धेरै छैन, यो आजको यो शब्दमा अब यो समयमा अब त्यो बेलादेखि 40 वर्षभित्र नभेटेका सरहरू पनि आज भेट्ने मौका दिनुभयो तपाईँहरूले। धेरै यो 40 वर्षसम्म नभेटेका विद्यार्थी भाइ बहिनीहरूसम्म भेट्न पाएँ, यो अवसर यहाँले दिनुभयो। कुनै पनि कार्यक्रम गर्दा धेरै गाह्रो हुन्छ, आयोजक तपाईँहरूले यति राम्रो कार्यक्रम गर्नुभयो, तपाईँहरूले धेरै बधाई छ, धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्तै कार्यक्रमहरू गर्दा सम्झिनु होला। अब हामी सबै ज्येष्ठ नागरिक भइसकेका छौँ, हाम्रा सबै साथीहरू अब कुन बेला के हुने हो, डाँडाको घाम जस्तै भइसकेको छ। तैपनि जुन तपाईँहरूप्रति हाम्रो सद्भाव छ, तपाईँहरूले जुन हामीलाई सम्झिनुभयो, हामी पनि तपाईँहरूले त्यही हिसाबले सम्झिरहेका छौँ। तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, सबैको मङ्गल होस्। धन्यवाद छ।
शुभकामना मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु र सम्पूर्ण शिक्षक गुरुहरूको तर्फबाट जनार्दन शरण त्रिपाठीज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
सभापति महोदय, आजका प्रमुख अतिथि गइसक्नु भएको छ यहाँबाट घरतिर, वृद्ध समाजसेवी, शिक्षासेवी र यो पोखरामा पहिले एसएलसी पास गर्ने वीरेन्द्र भाटाज्यू, उहाँ विशिष्ट अतिथि हुनुहुन्छ र उहाँले पनि हामीलाई यहाँ प्रोत्साहन दिन समय दिइरहनु भएको छ। साथै जो सहकर्मी साथी हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो, उहाँहरू अगाडि देखिरहेका छौँ। हामीले हाम्रा दिवंगत साथीहरूलाई सर्वप्रथम त यो नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्दाखेरि अधिराज्यमा भएका दुई तीनवटा विद्यालयमध्ये एउटा विद्यालयको प्रधानाध्यापक पोखराको श्याम प्रसाद पन्त, उहाँलाई हामीले हेडमास्टरको रूपमा पाएका थियौँ। साह्रै इज्जत थियो। उहाँ लगायत अरू दिवंगत शिक्षकहरूप्रति, शिक्षिकाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मलाई दुई चार शब्द बोल्नका लागि यहाँहरूले आदर साथ बोलाउनु भएकोलाईमा हर्ष व्यक्त गर्दै म केही संक्षिप्त यसबारे अलिक इतिहासतिर जान चाहन्छु। त्यो दिन जुन दिन नारायण थानको चौरबाट टुँडिखेलमा विद्यालय लाने शिलान्यास भएको थियो, त्यो शिलान्यासमा सौभाग्यवश मैले सुन्दर प्रसाद मर्सानी, प्रेम चैतन्य ब्रह्मचारी, प्रदीप शङ्कर पालिखे, अमृत प्रसाद शेरचन हजुरलाई पनि त्यहाँ उपस्थित देखेको थिएँ र मैले राजा महेन्द्रले शिलान्यास गर्ने बेलामा स्वस्ति वाचन गर्ने मौका पनि पाएको थिएँ। त्यो दिनदेखि मसँग मेरो मनमै थियो। त जब आयोजक विद्यार्थीको प्रतिनिधित्व गर्दै मेरो घरमा चिठी लिएर जानुभयो, त्यहाँदेखिको इतिहास मेरो मनमा आउन थाल्यो र साह्रै गदगद भएँ। ओहो, कस्तो आस्था, कस्तो श्रद्धा, कस्तो कृतज्ञता, कति चाहिँ यो कर्तव्यपरायणता, कति ठुलो उत्तरदायित्व, कस्तो राष्ट्रवादी भावना, कस्तो सद्भाव, कस्तो मानवीयता भएका हाम्रा विद्यार्थी रहेछन्। मैले यति बेरसम्म यति धेरै किसिमसँग उत्साह राख्ने, यस्तो महत्त्वपूर्ण काम गर्ने विद्यार्थीहरूले
गर्ने छन् या छैनन् अड्कल गर्न सकेको थिइनँ। यसलाई परिकल्पना फेरि हाम्रो प्रधानाध्यापक श्यामप्रसाद पन्तकै सुपुत्रले उहाँले प्रसङ्ग चलाउनु भएछ। यो पनि यहाँ आएर अहिले थाहा पाइयो, असाध्य गौरव लाग्यो। यसैमाथि सुशील पन्तले के सोच्नुभयो कुन्नी, उहाँले प्रतिनिधित्व गरेर प्रमाणपत्र लिन मान्नु भएन र नातिलाई लिन लाउनु भयो। यो पनि धेरै लामो दूरीको पिता माताप्रतिको अत्यन्त आस्था, श्रद्धा, विश्वास हो। मैले अहिलेसम्म अनुभव गर्दाखेरि समाजमा अनुशासित को हुन्छ, कर्तव्यपरायण को हुन्छ, कसले स्थिर काम गर्छ, कसले समाजको भलो गर्छ भनेर टिप्दै टिप्दै जाँदाखेरि मनले तिनै मानिसहरूले, तिनै व्यक्तिहरूले समाजलाई उठाउन सक्दा रहेछन्, आफू उठ्न सक्दा रहेछन् र समाजमा सुगन्ध छर्न सक्दा रहेछन्, इतिहास राख्न सक्दा रहेछन् भन्ने कुरा मैले सोचेको थिएँ र सोचेको पनि छु। र यो उदाहरण यहाँ मैले फेला पारेँ। म गदगद छु। यो शब्दमा म व्यक्त गर्न सम्भव छैन मैले, किनकि यति आनन्द भएको छ कि चिनी खाएपछि गुलियो भयो भन्यो, नखाएका मानिसहरूलाई उसले गुलियो भयो त भयो, कस्तो भयो सुन्यो मात्रै, तर स्वाद पाएन। त्यो स्वाद मैले पाइरहेको छु, बढी बढी तपाईँहरूको भन्दा बढी पाएको छु भनेर अहम आइरहेछ मलाई। मलाई यो अस्मिता दिने पनि आमा बाबु गुरुप्रति श्रद्धा आस्था राख्ने व्यक्तिहरूको मानसिक चिन्तन, चिन्तनको ऊर्जा, ऊर्जाबाट निक्लिएको प्रतिफल, प्रतिफलको कार्यक्रम हो। यो कार्यक्रम ज्यादै सभ्यताका भव्यताका साथ सम्पन्न भएको छ र आगामी दिनहरूमा पनि अहिलेको जुन स्थिति छ यो स्थितिमा अझै विकास भएर जानेछ। जसरी सुशील पन्तले सङ्कल्प गर्नुभयो, त्यो सङ्कल्पबाट हामी यस्तो सत्सङ्कल्पमा त्यहाँ समाहित हुँदै गयौँ, समाहित हुँदै गयौँ कि विद्यार्थी पनि समाहित भयौँ, आज आएर शिक्षक पनि समाहित हुन पाइयो र यो दिव्य सन्देश प्रसार प्रचार पनि हुने भयो। त असल कुरा धेरै चाहिँदैन, असल कुराको अनुसरण हामीले गर्न जान्नुपर्छ। तर अहिलेको जुन समय छ यो समयमा आमा बाउ राष्ट्र गुरु भन्ने कुराहरू केही होइनन् भन्ने अधिकांश हाम्रो भावना छ। त्यस भावनाले गर्दाखेरि हामीले बारम्बार धोका पाइरहेका छौँ, बारम्बार यो राष्ट्रमा आघात आइरहेको छ र विद्वानहरूको कदर भएको छैन, बुद्धिजीवीहरूको कदर भएको छैन। हामी पछि परिरहेका छौँ विश्वमा। हामी हाँक्न त मुखले हाँक्छौँ तर गम्भीर चिन्तन गर्दैनौँ। त गम्भीर चिन्तनको प्रतिफल नै यो हो। र यस कार्यक्रमलाई यहाँहरूले धेरै समयसँग मनन गर्नुभयो, उतिखेरदेखि चिन्तन गर्नुभयो, कार्यक्रम कसरी चाहिँ सम्पन्न गर्ने भनेर लागि पर्नुभयो, श्रम गर्नुभयो, समय दिनुभयो, लगानी गर्नुभयो र हामीलाई तपाईँहरूले लगानी कति गर्नुभयो होला, 10 अंश गर्नुभयो होला, हामीहरूलाई सहस्रांश तपाईँहरूले यो वृद्ध समयमा आनन्द दिन सक्नुभयो। यो आनन्द न कुनै ठुलो ठुलो औषधिले मिल्छ, न कुनै फोस्रो प्रशंसाले मिल्छ, न कुनै धेरै धेरै मिठो खानाले मिल्छ, न कपडा लाएर नै मिल्छ राम्रो कपडा। त्यो आनन्दको तुलना हुन सक्दैन जुन आनन्द आज हामी शिक्षकहरूले प्राप्त गऱ्यौँ। यस आनन्दलाई तपाईँहरूले सत्सङ्कल्प गरेर अगाडि बढाउनु भयो। तपाईँहरू पनि यो समाजमा प्रतिष्ठित हुन सक्नुहोस्। तपाईँहरूको दिन प्रतिदिन इज्जत बढोस्,
आयु बढोस्, स्वास्थ्य राम्रो रहोस्, मनका कल्पनाहरू चाहिँ फलिफाप हुन्। सहस्रशः आशीर्वाद पनि म यस घडीमा दिन चाहन्छु कि दिने बनाउनु भयो, यसैले दिन चाहन्छु, दिएर हुने कुरा होइन, तपाईँहरूसँग छ, त्यो तपाईँहरू लिने खुबी छ, त्यसो भएको हुनाले दिन पाइन्छ। कुपात्रमा दिएर काम हुँदैन, तपाईँहरू सुपात्र हुनुहुन्छ र अझै सुपात्रता तपाईँहरूमा आओस्। यस कार्यक्रमले दिव्य सन्देश दियोस्, अरूलाई उदाहरण दियोस् र राष्ट्रिय माध्यमिक विद्यालयबाट तयार भएका शिक्षार्थीहरूले नमुनाका रूपमा गुरुहरूको इज्जत गर्नुभयो। गुरुको इज्जत त्यति ठुलो होइन, यो परम्परा ठुलो हो, यो संस्कार ठुलो हो। अत्यन्त राम्रो संस्कार स्थापना गर्ने यो जुन तपाईँहरूले भगीरथ प्रयास गर्नुभयो, यो प्रयास निरन्तर जारी रहोस्। र यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम् मम व्रतमानुवर्तन्ते मनुष्या पार्थ सर्वथा। जसले जुन रूपमा अरूलाई हेर्न चाहन्छ, अरूले पनि त्यसलाई त्यही रूपमा हेर्छ। तपाईँहरूले गुरुहरूलाई नै जब राम्ररी हेर्नुभयो, सम्मान गर्न तपाईँहरू कसिनुभयो भनेदेखि तपाईँहरूलाई हेर्ने सम्बन्धित पक्षले अत्यन्त आदरका साथ, प्रेमका साथ, सौहार्दका साथ व्यवहार गरून्। यिनै शुभ कामनाका साथ म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामीले यस्तै कार्यक्रममा आमन्त्रण गर्न पाऊँ भन्ने कामनाका साथ यहाँहरूको यो मन्तव्यको लागि हामी सम्पूर्ण साथीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र अब म हामीसँग कार्यक्रम थोरै रहेको कुरा जानकारी गराउँदै अब पुनः एकपटक मनोरञ्जनतर्फ यहाँहरूलाई म लैजान चाहन्छु। 2036 सालमा कक्षा 10 मा अध्ययनरत एवं एसएलसीमा सम्मिलित सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि हामी साथीका प्रतिनिधि प्रिय मित्र नरेश शङ्कर पारिखीज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि आग्रह गर्दछु।
यस कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिज्यू, गुरुवर्ग र मञ्चमा बस्नुभएका साथीहरू र अगाडि बस्नुभएका साथीहरू, आज हामी सबैको लागि एउटा बडा हर्षको, आनन्दको, गौरवको दिन। जीवनमा बिरलै भन्छ नि, बहुत कम मात्र यस्तो अवसर प्राप्त हुन्छ जुन बेला हामीलाई आफ्नो पुरानो स्मृतिहरू याद गर्ने, खुसी हुने बडा गौरव आनन्दको दिन हो। त्यस कारणले यस्तो एउटा महत्त्वपूर्ण आयोजना विचार दिने साथीहरू, यो आयोजना गर्ने साथीहरूलाई म सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधिको रूपमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त हामी पूर्वेली संस्कृतिमा हुर्केकाहरूलाई के मैले पढाएको थिएँ भन्दाखेरि उदार शरीर नाता तु वसुधैव कुटुम्बकम, सारा संसारकै मानिसहरू नै हाम्रा साथीहरू हुन् भन्छौँ, तर सँगै एसएलसी दिएका साथीहरू यसरी बस्दा विशेष आत्मीयता, विशेष माया, एउटा अनौठो के हर्षको सबै साथीहरूलाई लागिराखेको छ। अब हामी यति जम्मा भइसकेपछि आगामी दिनहरूमा कसरी जाने? अब हामीले यो आजको भेलाबाट मैले दुई चारवटा सुझावहरू राख्न चाहन्छु। आगामी दिनमा कसरी, पहिलो कुरा त हाम्रो एउटा मेसेन्जर ग्रुप छ, साथीहरूले मेसेन्जर ग्रुप बनाउनु भएको छ, त्यसलाई हामी सबैले कन्टिन्यू गरौँ, छुटेका साथीहरूलाई त्यसमा एड गरौँ। त्यसमा पहिलो कुरा हामी मेसेन्जर ग्रुपमा क्रियाशील हौँ, एकअर्काको मेसेजहरू, सूचनाहरू, कहीँ जानु छ राम्रो शिक्षाप्रद इन्फर्मेसनहरू, सूचनाहरू, त्यो मेसेन्जर ग्रुपलाई अब हामीले आज मिटिङबाट पहिलो सुझाव छ त्यसलाई हामीले क्रियाशील गरौँ, सूचनाहरू राखौँ, जोकहरू राखौँ, कुनै घटनाहरू राखौँ। जस्तै हिजो अस्ति अर्थक्वेक आएको थियो, धेरै साथीहरू त्यसमा कमेन्ट गर्नुभएको थियो, त्यो पनि एउटा शिक्षाप्रद मनोरञ्जक जानकारी भयो। त्यस कारण मेसेन्जर ग्रुपलाई पहिलो सुझाव छ त्यसलाई क्रियाशील गराउँ। र मेरो दोस्रो सुझाव के छ भन्दाखेरि जति पनि साथीहरू हुनुहुन्छ, सानो हामीले एउटा पुस्तिका गोजिका बनाउनु पर्यो। गोजिका पुस्तिका भनेको हामी सबै विद्यार्थीहरूको नाम, उसको फोटो, अनि उसको ठेगाना, अहिले कुन व्यवसायमा छ त्यो चिज, एउटा सानो गोजिका पुस्तिका भयो भने किन को को साथीहरू हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ नि। त्यस कारणले एउटा सामान्य के धेरै त्यसमा डिटेल ठुलो पुस्तक होइन, गोजिका पुस्तिका जस्तो नाम, वर्तमान ठेगाना, अहिले के व्यवसायमा बस्छ, परिवारको सदस्यहरू के के हो, एक पेजमा 4जना 5जना अटाउने गरी सानो पुस्तिका गोजिका बनायौँ भने हाम्रो यो सम्बन्ध दीर्घकालसम्म चल्न सक्छ। दोस्रो सुझाव छ। तेस्रो मलाई के लाग्छ भन्दाखेरि आगामी दिनहरूमा हामी अगाडि बढ्ने बेलामा एउटा कार्य समिति जस्तो टिम जस्तो हुनुपर्यो कि everybody job is nobody job भन्छौँ हामी, सबै लागिराख्नु पनि गाह्रो हुन्छ। एउटा हुन त अहिलेको बसन्तजी प्रिय साथीको टिम जो हुनुहुन्छ उहाँहरूले एकदम वन्डरफुल काम गर्नुभएको छ। त्यस कारणले मलाई त के प्रस्ताव गर्न चाहन्छु भने पछि सेकेन्ड सेसनमा आउँदा उहाँहरूलाई एक कार्यकाल दिने हो कि 2 वर्ष 3 वर्ष समिति राखेर, किन एउटा म्यानेजमेन्ट टिम जस्तो, एउटा कोर ग्रुप जस्तो त्यसलाई कार्य समिति नबनाऊ, व्यवस्थापन समिति नबनाऊ, एकजना संयोजक, एकजना कोषाध्यक्ष, बाँकी सबै सदस्य राखेर टिम बनायो भने के हुन्छ भन्दाखेरि काममा निरन्तरता आउँछ। 2 वर्षमा त्यसलाई समितिहरू चेन्ज गर्ने, त्यस्ता सानो एउटा टिम, कोर टिम, आयोजक टिम जस्तो केही न केही बनाउनु पर्ला। र मेरो चौथो चाहिँ सुझाव के छ भन्दाखेरि अब हामी 36 सालमा एसएलसी दियौँ, 55 सालमा त के भयो, म पनि भाग लिन पाइनँ, धेरै साथीहरूले भाग लिन पाउनु भएको थिएन, कसो कसो गर्दा हामी म छुट्यो, अरू साथी पनि छुट्नुभयो। लगभग 40 वर्षपछि, 4 दशकपछि म त परमात्मालाई धन्यवाद दिन चाहन्छु, 4-4 दशक बित्दाखेरि पनि हामी हिन्दीमा भन्छ नि साबुतका साबुत, जसका तस, स्वस्थ आनन्दित यसरी भेट्न पाउनु साथीहरूलाई भनेको बडा गौरव आनन्दको कुरा हो। अर्को भेट 40 वर्षपछि, 21 वर्षपछि नहोस्। त्यस कारणले हामीले हरेक वर्ष वर्षको एउटा सधैँ यस्तो इलाबोरेट ठुलो कार्यक्रम गर्नु पर्दैन। वर्षमा कसो हाइकिङ, एक दिनको बिहान जम्मा हुने, अनुरो डाँडा त्योभन्दा माथि एक दिन हिँड्ने कार्यक्रम, कुनै पिकनिक कार्यक्रम, अथवा वर्षमा कम्तीमा एकपटक हामी सबै साथीहरू भेट्ने, मिनिमम वर्षमा एउटा कार्यक्रम भेट्ने र त्यसको चाहिँ क्यालेन्डर धेरै पहिला फिक्स गरिदिने। अबको 9 महिना जस्तो यो कार्यक्रम पनि 2 महिना अगाडि फिक्स भएको हुनाले धेरैले आफ्नो व्यवस्था पनि मिलाउन सक्नुभयो, आउन सक्नुभयो। त्यस कारणले म के चाहन्छु भने वर्षमा कम्तीमा सही एकै थरीको यो चाहिँ सम्मान राम्रो कार्यक्रम हो। यो बाहेक अरू विविध प्रकार जस्तो मैले भने झट्ट मलाई आयो हाइकिङको कार्यक्रम गरौँ, ट्रेकिङहरूको एक दिनै जाउँ, अथवा कहीँ होमस्टे जाउँ, कहीँ पिकनिक जाउँ, अथवा कुनै एक दिन यस्ता धेरै सोच्दै गएर धेरै कार्यक्रमहरू आउन सक्छ। त्यस कारणले कम्तीमा वर्षको एकपटक कार्यक्रम हुने हामी व्यवस्थापन गर्नुपर्छ। र मेरो पाँचौँ सल्लाह छ कोषको व्यवस्थापन। आर्थिक रूपमा बलियो भइएन भने कुनै पनि संस्था, टिम, व्यक्ति अगाडि निरन्तर हुन सक्दैन। अहिलेको यो वैश्य युग भन्छ नि, यो ग्लोबल यो समयमा आर्थिक रूपले हामी सुदृढ हुन सकेनौँ भने व्यक्ति, अघि मैले भने व्यक्ति, समाज, टिम कुनै पनि चिज निरन्तरता सम्भव छैन। अहिलेको संसारमा त आर्थिक यो उपलब्धताले कुनै पनि चिजको स्थायित्व र निरन्तरता मात्र सम्भव छ। त्यसकारणले आर्थिक रूपमा हामी यो टिमलाई कसरी बलियो बनाउन सक्छौँ? जस्तो झ्वाट्टै हेर्दा हामी ढिकुटी खेल्न सक्छौँ, धेरै व्यापारी साथीहरू हुनुहुन्छ, 5-5 हजारको ढिकुटी खेल्नु 40-50 जना जो जो सक्नुहुन्छ, जुन आफ्नो खाने बेलामा एक भाग चाहिँ स्कुलको नाम, यो टिम पनि एक भाग खेल्नु, उसले पैसा तिर्नु पर्दैन, जसले खान्छ त्यो एक भाग उसको नलिए त भइहाल्यो, 5-5 हजार दियौँ भने। त्यस कारणले आर्थिक उपाय हामीले केही न केही सोचिराख्नुपर्छ। र मेरो छैठौँ र अन्तिम सुझाव के छ भन्दाखेरि जुन स्कुलको कारणले, विद्यालय हाई स्कुलको कारणले हामीहरू यसरी यहाँ भेला हुने एउटा सूत्रधार हुन पुग्यो। त्यो स्कुलका प्रति हाम्रो कर्तव्य त्यहाँ गएर सरसँग समन्वय गरेर उहाँले त सामूहिक रूपमा हामीलाई निमन्त्रणा पनि गर्नुभएको छ। अब हामीले त्यहाँ गएर कुनै विषयमा, आफ्नो विषयमा, आजकल एक्स्ट्रा करिकुलर एक्टिभिटी भन्छौँ हामी, कसैलाई सेयर बजारको बारेमा ज्ञान होला, त्यहाँ प्लस टूका र एसएलसीका लेभलका साथीहरूलाई सेयर बजारमा काम गरेका साथीहरूले 1 घन्टा पढाउन सक्नुहुन्छ। खेलकुदको बारेमा राष्ट्रिय प्रशिक्षक हामीहरूसँग हुनुहुन्छ, त्यो दिन सक्छौँ। आफ्नो क्षेत्रमा हाम्रो विधागत, त्यही भएर मैले अघि भने पुस्तिका गोजिका प्रोफाइल बनाउने भने नि, त्यसले कुन क्षेत्रका विशेषज्ञहरू हुनुहुन्छ सरलाई दियो भने हामीले त्यहाँ गएर लाइब्रेरीलाई सहायता गर्न सक्छौँ। आफ्नो विषयमा 1 घन्टा सरहरूलाई सहायता गरेर विद्यार्थीको अगाडि प्रवचन सिकाउन सक्छौँ। त्यस कारणले विद्यालयले हामीले के गर्ने, केही गर्ने हाम्रो जिम्मेवारी हो। संसारभरमा हेर्ने हो भने जसले जहाँ जहाँ पढ्यो नि, इन्डियातिर विदेशतिर त्यो चलन छ, कसै कोष बनाइदिएको छ, कसै के बनाइदिएको छ। हामीहरूले पनि विद्यालयका प्रति मलाई एउटा यो गुरुहरूको बारेमा ब्रह्मानन्दको एउटा श्लोक याद आयो कि कौन करूँ गुरुदेव की भेट, नई वस्तु देखी तिउँ लोकन में, ब्रह्मानन्द समान नहे कवि धन मानिक लाख करोड दिया। गुरुहरूले जुन ज्ञान दिनुभयो त्यसको त हामीले कुनै पनि जीवनमा कहिले पनि यो गुरु ऋण पितृ ऋण भन्छ नि, तिरिराख्नुपर्छ। त्यस कारणले विद्यालयले हामीले केही गर्ने यो टिमको रूपमा हामी जानुपर्छ। त्यसकारण यति भन्दै र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि हामी सबै साथीहरू, अहिले विश्वकुमारजीले राम्रो कुरा भन्नुभएको थियो, 19, 20, 21 सालमा जन्मेका, 55, 56, 57 वर्षका, हामी हाम्रो उमेरको मध्य उमेरको अन्तिम अन्तिमतिर आइपुग्यौँ। 25-26 वर्षमा विद्यार्थी काल, त्यसपछि 65-70 वर्षमा क्रियाशील काल, क्रियाशील सालको अन्तिम अन्तिमतिर आइपुग्यौँ। यो समय भनेको साथीहरू बटुल्ने समय हो। अहिलेको संसारमा कामको प्रतिस्पर्धा, पारिवारिक झमेला, हैरानी गरेर मान्छे डिप्रेसनमा जाने, टेन्सनमा आउने, निन्द्रा नलाग्ने, साथ नपाइने जमाना। त्यसो भए साथीभाइले भेटघाट भयो भने जीवनको डिप्रेसन हटाउन, जीवनको साथ पाउन बडा सहायता हुन्छ। त्यस कारण व्यक्तिगत जिन्दगीमा पनि यो हामीलाई झन् वास्तवमा साथ चाहिने बेला, साथीहरूको चाहिने बेला अहिलेदेखि हामीले सुरु गर्नुपर्छ। साथीहरू भनेको कस्तो भने हाम्रो परिवार छ, व्यवसाय छ, तर साथीहरू पनि चाहिन्छ। जस्तो हामी खाने बेलामा दाल भात तरकारी हाम्रो परिवार होला, व्यवसाय होला, तर हामी चटनी अचार पापड सलाद खान्छौँ नि, त्यसले खानाको सरसता, मधुरता, आनन्द, मिठो पनि ल्याउँछ। त्यस्तै साथी भयो भने जसरी पापड दाल भात तरकारी बाहेक पापड सलाद अचार चटनीहरूले खानाले मजा दिए जस्तै साथीहरूको उपस्थितिले जिन्दगी आनन्दपूर्वक गुज्रन्छ। टेन्सन दूर गर्न, डिप्रेसनलाई हटाउन। र अर्को कुरा फेरि हामी व्यावसायिक जिन्दगीमा पनि हामीले त्यो पुस्तिका गोजीका हामीले कुनै सेवा चाहिने छ भने, कुनै चिज गर्दैछौँ भने यसो साथीहरूकै व्यवसायसँग मिल्ने भए केही लिइदियो भने सुपथ पनि पाइहाल्न सहायता पनि हुन्छ। भोलि समस्या पर्दा हामीले गुहार्न पनि सक्छौँ। त्यस कारणले एउटा कलियुगमा एउटा श्लोक अर्को याद आयो मलाई, सँगै शक्ति कलौ युगे भन्छ। कलियुगको सबभन्दा ठुलो शक्ति भनेको सङ्घमा टिममा मिलेर बस्दो रहेछ। त्यस कारणले यो अपूर्व अवसर हामीले पाएका छौँ, यसलाई अब हामीले निरन्तरता दिन कोसिस गरौँ भन्ने आफ्नो अनुरोध गर्दै जति पनि साथीहरूले यो आयोजक टिममा हुनुहुन्छ, हाम्रो विचार दिने सुशील पन्त साथी, हाम्रो बसन्तजी, अरू धेरै साथीहरूले बडा अनथक भगीरथ प्रयत्न गरेर कति मेहनत लाग्यो होला, कति दुःख उहाँहरूलाई भयो होला। एक डेढ महिना अघि म विद्यासँग कुरा गर्दै थिएँ, एक डेढ महिना कति दुःख गर्नुभयो होला। उहाँहरूको दुःखको, मेहनतको, उहाँले यसलाई यो यति यहाँसम्म आइपुग्नलाई जुन दुःख गर्नुभयो, मेहनत गर्नुभयो, उहाँहरूलाई साधुवाद धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि उहाँहरूले यसरी नै लाग्नुहुनेछ भन्ने आफ्नो विचार राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आफ्ना भनाई र धन्यवादसहित कार्यक्रम समापन भएको जानकारी गराउनको लागि यस कार्यक्रमका अध्यक्ष हाम्रा मित्र बसन्तराज अधिकारीज्यूलाई आमन्त्रण गर्दछु।
र मैले अघि सुशीलजीसँग सेयर गरेँ, तपाईँहरूले 55 सालको कार्यक्रम कसरी सम्पन्न गर्नुभयो होला। आजभन्दा ठिक 2.5 महिना पहिला हामीले बुद्ध चोकमा 10 जना साथीहरूको मिटिङ गऱ्यौँ र त्यो मिटिङले मलाई संयोजक भनेर साथीहरूले चयन गर्नुभयो। मैले पनि त्यसलाई स्वीकारेँ। हामीले एक्सर्साइज सुरु गऱ्यौँ र ती सबै एक्सर्साइजहरूको प्रतिफल आज यहाँ आएर थेग्रिएको छ। हामीहरू यो कार्यक्रममा सरहरूको अघि मैले गला अवरुद्ध भएको पनि पाएँ, यो खुसी व्यक्त गर्दाखेरि होइन, त्यो परिस्थिति हामीले यहाँ पाएका छौँ। र हामी जब यो प्रशंसा के अरे सम्मान पत्र तयार गर्ने कुरामा र कार्यक्रम उद्घाटनको शैलीको क्रममा हामीले कुरा गऱ्यौँ कि सरहरू नै हाम्रो सबै प्रमुख अतिथि, सामूहिक रूपमा कार्यक्रमको उद्घाटन गर्ने भनेर पनि हामीले त्यो सोच बनायौँ। र सोच्दै जाँदा जाँदा आखिर अभिभावक भनेको अभिभावक हो, जसले दुःख गरेको छ उसको सम्मान गर्न जान्नुपर्छ। त्यसै मानेमा हामीले प्रदीप शङ्कर बुवालाई मञ्चमा राख्यौँ। उहाँको हातबाट हामीले केही पनि गर्न पाएनौँ र पनि हामीले सम्मान उहाँलाई प्रमुख अतिथि किन बनायौँ भन्ने एउटा जिज्ञासाको विषय हुनसक्छ। यो किन गरेको भन्दाखेरि जति बेला 2006 साल माघ 20 गते यो स्कुल खुलेको रहेछ, नदीपुरको के अरे नारायणथानको पार्टीमा खुलेको रहेछ। यो इतिहास हेर्दै जाँदाखेरि त्यति बेला उहाँहरूले स्कुल खोल्न मेहनत गर्यो भनेर प्रदीप शङ्कर बुवालाई 9 महिनासम्म तारिक खेपाएको रहेछ। त्यति बेलाको सरकारले 9 महिनासम्म उहाँले तारिक खेप्नु भएको रहेछ। त्यस्तै उहाँले त्यो स्कुलको नेपाली विषयको शिक्षक भएर पनि अध्यापन गर्नुभएको रहेछ र त्यस्तै सञ्चालक समितिको सचिव पनि हुनुभएको रहेछ र अन्त्यमा सञ्चालक समितिको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभएको रहेछ। र हामी पढ्दाखेरिको अध्यक्ष पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँले गलबन्दी यसरी मिलाउँदै मिटिङ सकेर बाहिर निस्केको हामीले देख्थ्यौँ होइन। र त्यस अर्थमा मैले साथीहरूसँग भने उहाँलाई प्रमुख अतिथि बनाऊ भने साथीहरूले एक स्वरले समर्थन गर्नुभयो र हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा अनि हामीले पहिला भेट्न गयौँ, उहाँको स्वास्थ्यको अवस्था हेऱ्यौँ, महेन्द्रजीसँग उहाँको छोरासँग पनि हामीले सल्लाह गऱ्यौँ, अरू छोराहरूसँग पनि सल्लाह गऱ्यौँ, हुन्छ नि बुहारी पनि हुनुहुन्थ्यो भनेपछि हामीले उहाँको हस्ताक्षर दियौँ र हामीले सम्मान पत्रमा उहाँको समेत हस्ताक्षर राखेर आज हस्ताक्षर के अरे सम्मान पत्र हामीले वितरण गऱ्यौँ। त्यस्तै वीरेन्द्र कुमार बाटाज्यूलाई हामीले विशेष अतिथिको रूपमा लियौँ। उहाँको घरमा पनि हामी चिठी लिएर गयौँ, उहाँहरूले स्वीकार्नुभयो त्यो चिठीलाई। उहाँलाई किन चयन गरेको भने यो स्कुल सञ्चालन गर्न जुन एउटा पृष्ठभूमि छ यसको लागि उहाँ पोखरामा हाई स्कुल नभएको कारणले गर्दाखेरि अङ्ग्रेजी विषयको भाषा पाठशाला त 1800 सालबाटै करिब करिब पोखरामा सुरु भइसकेको रहेछ गुरुकुल शिक्षा, तर यो अङ्ग्रेजी शिक्षा चाहिँ 2006 सालभन्दा पहिला सुरु नै नभएको। त्यस मानेमा उहाँ चाहिँ पाल्पामा उहाँको फुपूको घरमा पढ्न बस्नुभएको रहेछ। 8 कक्षा पढ्दाखेरि उहाँलाई 2004 सालतिर त्यहाँ उहाँ 8 कक्षा पढ्दाखेरि यहाँ के अरे बाटुली चौरमा एउटा यो संस्कृत भाषा पाठशाला रहेछ, त्यसको स्कुल निरीक्षण गर्न एकजना मान्छे आउँदै हुनुहुँदो रहेछ र उहाँको गुरु पाल्पाको गुरुहरूले यो स्कुलको जन्म दिनमा एउटा भूमिका खेलेको मैले पाएँ। किताब मसँग यहाँ भूपनिधि पन्तले लेख्नुभएको एउटा किताब छ, त्यो किताबलाई अध्ययन गर्दाखेरि पाल्पाबाट जो स्कुल निरीक्षण गर्न आउने क्रममा वीरेन्द्र कुमार बाटाजु तिमी पोखरादेखि यहाँ पढ्न आएका छौ, तिम्रो पोखरामा उहाँ जाँदै हुनुहुन्छ, तिमी पनि उहाँको साथमा जाऊ, पोखरामा स्कुल खुल्यो भने सबैलाई हित हुन्छ भन्ने सुझाव दिएर उहाँ 8 कक्षा पढ्ने विद्यार्थी स्कुल निरीक्षकको साथमा हिँडेर पाल्पादेखि पोखरा आएर यहाँका अब मान्यजनहरूलाई उहाँले कुराहरू राख्नुभयो। 184 जनाको हस्ताक्षर सङ्कलन भएछ र त्यो चाहिँ काठमाडौँ पोस्ट भयो, हुलाकबाट गयो। 2 महिनापछि त्यसको रिप्लाई आयो नेपाल सरकारको तर्फबाट। रिप्लाई आउँदाखेरि के भनेर आयो भने पोखरा पब्लिक मिडल स्कुल, यो स्कुलको पहिलो नाम सुरु नारायणथानमा यो स्कुल चल्दाखेरि पोखरा पब्लिक मिडल स्कुल भनेर 6 सालमा पोखरा पब्लिक मिडल स्कुल भनेर आयो। आइसकेपछि त्यति बेला जम्मा 60 जना विद्यार्थी, पहिलो हेडमास्टर हुनुहुँदैछ कृष्णबहादुर श्रेष्ठ।
नारायण थान खोल्दा पोखरा पब्लिक 9 सालमा चाहिँ
होइन सर, म भन्छु। अनि त्यसपछि सहायक हेडमास्टर रत्नबहादुर श्रेष्ठ र सहायक शिक्षक भोलानाथ पराजुली, 3 जना गुरुहरूलाई राखेर 3 जना 60 जना विद्यार्थीहरू राखेर स्कुल सुरु भएको रहेछ। र त्यसपछि 9 सालमा नेसनल हाई स्कुल, 9 सालमा नेसनल हाई स्कुल भनेर नदीपुरको खरको टहरोमा स्कुल सरेको रहेछ। र त्यसपछि 13 सालमा पुरानो टुँडिखेल पोखरामा यो स्कुल सरेको रहेछ। यसरी यसको इतिहास बिस्तारै बिस्तारै सुरु भएर र जुन हाम्रो यो लोगो छ, जुन सिमेन्टेड लोगो छ, त्यसमा 15 साल भनेर त्यहाँ अङ्कित भएको हामी देख्न सक्छौँ। त्यो लोगो अहिले पनि, त्यो बोर्ड, सिमेन्टेड बोर्ड अहिले पनि स्कुलले संरक्षण गरेर राखेको रहेछ। त्यसको अझ संरक्षण होस् भन्ने म हेड सरलाई यहाँबाट आग्रह गर्न चाहन्छु। र यसरी अनि मैले वीरेन्द्र कुमार बाटाज्यूको कुरा गर्दै थिएँ। उहाँले यो स्कुल खोलाउनमा यहाँ आएर त्यसरी मानिसहरू जम्मा गर्ने होइन, 184 जनाको हस्ताक्षर सङ्कलन भएर अनि उहाँ फेरि पढ्न जानुभयो र उहाँ 2007 सालमा एसएलसी पास गर्नुभएको र पोखरा उपत्यकाकै पहिलो एसएलसी उत्तीर्ण व्यक्ति हुनुहुँदो रहेछ। र यो एसएलसी उत्तीर्णको कुरा गर्दाखेरि हाम्रो साथी प्रशान्त पालिखेको बुवा, उहाँले काठमाडौँबाट गोविन्द हरि पालिखेले दोस्रो एसएलसी पास गर्ने व्यक्ति उहाँ हुनुहुँदो रहेछ। उहाँ पनि अहिले बितिसक्नु भएको अवस्था। र यसरी वीरेन्द्र कुमार बाटाज्यू अहिलेको राष्ट्रिय माविको इतिहास हेर्दाखेरि उहाँ तेस्रो कामुप्र समेत हुनुहुँदो रहेछ। पहिला त मैले अघि नाम लिएँ श्रेष्ठ, अनि पाण्डे सर, एकजना पाण्डे सर हुनुहुन्छ। पाण्डे सरपछि मिनबहादुर गुरुङ शिक्षा मन्त्री हुँदाखेरि त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि उहाँलाई प्लेनमा टिकट काटेर पोखराबाट ल बाबु तिमी नगई भएन हिँड भनेर कर लगाएर ल्याएर कामुप्र दिएर उहाँले 2010 सालदेखि 2012 सालसम्म 2 वर्ष कामुप्रको रूपमा पनि काम गर्नुभएको। र 11 सालमा चाहिँ 5 जना विद्यार्थीहरूले एसएलसी परीक्षा दिएकोमा समथिङ एकजना थापा भन्ने विद्यार्थी फेल, अरू 4 जना पास हुनुभएको रहेछ। घनश्याम मर्सानी लगायतका 4 जना विद्यार्थीहरू त्यहाँबाट पास हुनुभएको हामी इतिहास खोतल्दै जान्छौँ, जाँदाखेरि पाउँछौँ। अब यहाँहरू धेरै आत्तिसक्नु भएको छ, सरहरूको औषधि खान ढिला भइसकेको छ, भोक पनि लागिसकेको छ। म छोटकरीमा अब के भन्न चाहन्छु भने उहाँहरू दुईजनाको मैले कुराहरू राखेँ र हामीले त्यो त्यति बेलाको नाम हामीले भुल्न सकेनौँ। त्यसैले हामीले पटक पटक तत्कालीन राष्ट्रिय व्यावसायिक माध्यमिक विद्यालय भनेर हामीले राख्यौँ। साधारण शिक्षाले मात्रै नहुने सोचका साथ त्यति बेलाका अभिभावकहरूले, सञ्चालक समितिले होइन, कृषि, त्यसमा poultry farming, short hand and typing, त्यस्तै बिजुली जडान, होम साइन्स, यसरी चारवटा विषयहरू त्यहाँ हामीले पढ्थ्यौँ र हामी विभिन्न फ्याकल्टीमा पढ्थ्यौँ होइन। त्यसका विषयका शिक्षकहरू, गुरुहरू पनि हुनुहुन्छ। यी कुराहरू आएको छ। र हामीलाई पढाउने गुरुहरूमध्ये टोटल स्टाफ 18 जना, टोटल स्टाफ 18 जना मध्ये 5 जना दिवंगत हुनुभयो। हामीलाई यो दुःखको कुरा हामीले अहिले दुःख मनाइसक्यौँ। र 3 जना गुरुहरू जीवित भएर पनि हाम्रो साथमा अहिले उपस्थित हुन सक्नु भएन। मानबहादुर चन्द, उहाँ पिताजीको दुःखमा हुनुहुन्छ। अब केही समय मात्रै बाँकी भएको हुनाले बाहिर पानी पनि नखाने भएको हुनाले उहाँ आउन सकिन बाबु भनेर मलाई भन्नुभयो। विष्णु सर, उहाँको शारीरिक अशक्तताले गर्दाखेरि आउन सक्नुभएको छैन। अनि खेमराज पौडेल गुरु अहिले उहाँ चाहिँ बेड रेस्टमा हुनुहुन्छ, उहाँको अपरेसन गरेको छ, बेड रेस्टमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी विष्णु सर र खेमराज गुरुको कोठामै गएर, घरमै गएर यो सम्मान पत्र आजै टक्र्याउनेछौँ। र मानबहादुर चन्द सर पोखरामा आएको बेलामा उहाँले हामीलाई सम्पर्क गर्नुहुन्छ, त्यति बेला हाम्रो उहाँको सम्मान पत्र हामी टक्र्याउने नै छौँ। र आज गुरुहरूले हाम्रो जुन निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभयो, मैले गुरुहरूको पनि फोन नम्बर, सबै गुरुहरूको नम्बर टिपेर सबै गुरुहरूलाई टक्राइसकेको छु। र सबै कलाकारहरू, सबै साथीहरू, म सबैलाई सबैको चाहनाले मात्रै यो कार्यक्रम आज यहाँसम्म आउन सफल भएको हो। त्यसैले आदरणीय सबै गुरुहरू, स्वर्गीय गुरुजनका परिवारजनहरू, गुरुहरूका परिवारजनहरू, सबै साथीहरू जो आउन चाहेर पनि प्राविधिक रूपमा आउन सक्नुभएको छैन, म उहाँहरूको तर्फबाट पनि यहाँ सबै उहाँहरूको क्षमा प्रार्थी रहेको कुरा म सुनाउन चाहन्छु। र हामीलाई यहाँ वैकुण्ठजीबाट एउटा सल्लाह के आएको छ भने सरहरू त्यही नै हुनुहुन्छ र यो हाजिरी अनुसार होइन, जसरी हामीले यस म्याडम, यस सर होइन, प्रेजेन्ट सर भनेर हामीले जुन भन्थ्यौँ नि, त्यो तरिकाले सरहरूको अगाडि पनि प्रस्तुत हुने भन्ने सल्लाह आएको हुनाले र यो सल्लाह उपयुक्त नै लागेको हुनाले यसलाई पनि म अगाडि बढाउने अनुमति चाहन्छु। अगाडि बढाउँछु है। ल, सहजीकरण गर्नु त एकजना सर।
ल है, सबले हाजिर गर। यस सर भन नि, सरहरू यहाँ आउनुहुन्छ सबलाई। किशोर विक्रम राणा खै बाहिर गयो क्या? बुद्धि श्रेष्ठ, शारदा कोइराला, सुरेश परियार, विश्वगोपाल पराजुली, अर्जुन श्रेष्ठ, गणेश बहादुर खत्री, विद्या मर्सानी गएर भयो आजको को, सूर्य श्रेष्ठ, महेन्द्र पालिखे गयो खरसाङ, विद्याराम पराजुली, लक्ष्मी बराल, गङ्गा खनाल, दिवसमान प्रधानाङ्ग, नवीन मान बज्राचार्य, मोहन बहादुर कोइराला, कहाँ बाहिर सर, यसो भन्न।
हामीले अग्रजहरूको आशीर्वाद दिने र उहाँहरूबाट जसरी कुखुराले चल्लालाई संरक्षण गरेको हुन्छ, हामीले दाजुहरूबाट संरक्षण पाउनेछौँ भन्ने आशाले त्यो स्कुलमा जुन एउटा समिति गठन भएको रहेछ, मलाई लाग्छ त्यसमा हाम्रो शम्भु कार्की सर पनि हुनुहुन्छ। त्यहाँ विद्यार्थी भूपू विद्यार्थी मञ्च भनेर गठन भएको रहेछ। त्यसको संरक्षक तीर्थ श्रेष्ठ दाई अनि अशोक पालिखे अनि उहाँ सर र यो पहिलो सत्र यही सबैलाई मुरी मुरी धन्यवाद, सबैप्रति आभार व्यक्त गर्दै म यो कार्यक्रम यही पहिलो सेसन समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।